आन्टी हाँस्ने, आन्टी, आन्टी हाँस्ने।
यसको चाहिँ कति?
गाइज, आज एउटा चप्पल किन्नको लागि यतिवटा पसल घुमियो, कुरै छोडिदिनु। बल्ल बल्ल दुई तिन चारवटा पसल पुगेपछि यो चप्पल मन पर्यो। हेलो साथीहरू, फेरि पनि welcome छ मेरो भ्लगमा। म रोशनी चौधरी उदयपुर देउरीबाट छु र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ र म एकदमै सन्चै छु। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ पहिले नै भिडियोहरू त बनाउँथेँ, तर आज यो अलिक बिचमा चाहिँ एकदमै कामको व्यस्तताको कारणले चाहिँ डेली भ्लगहरू बनाउन चाहिँ भ्याएको थिइनँ र पाइरहेको थिइनँ र सर्ट भिडियो त हाल्थेँ नि, तर पनि लङहरू भिडियो चाहिँ अलिक बनाउन भ्याएको थिएन। त आज चाहिँ मैले यो 10 दिनको चाहिँ च्यालेन्ज गर्दैछु, जुन चाहिँ लङ भिडियो भ्लगहरू बनाउने। अनि मेरो भिडियोमा चाहिँ अब डेली भ्लगमा चाहिँ अब दैनिकी रुटिनहरू देखाउने र हाम्रो थारू समुदायमा भएका त्यो खानाहरू बनाउने प्रकारहरू अनि त्यस्तै आफ्नो संस्कृतिलाई प्रमोट गर्ने खालको नै भिडियोहरू मैले बनाउने छु यो 10 दिनको च्यालेन्जमा। र अनि आज चाहिँ मेरो च्यालेन्जको चाहिँ डे 1 हो, फर्स्ट दिन। अनि हजुरहरूलाई सबैलाई welcome छ मेरो आजको डे 1 भिडियोमा। र आज चाहिँ हामी बजार जानेवाला छौँ, म अनि आन्टीहरू सबैजना बजारमा चाहिँ बिहेहरूको लागि चाहिँ गिफ्ट किन्नको लागि। त हजुरहरूलाई थाहा नै होला, आज अब चाहिँ यो महिना अन्तिम हो बिहेको लगन, अनि एकदमै भएकोले चाहिँ बिहेको गिफ्टहरू किन्ने भएकोले निम्तो आएको छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ बजार। र म चाहिँ सहकारीमा पनि काम गर्छु, त्यस आज अन्तिम दिन भएकोले त्यो पनि बुझाउनु पर्ने थियो र त्यस कारणले चाहिँ हामी एकदमै बजारमा धेरै काम छ आज, अनि त्यही भएर चाहिँ छिटो छिटो जाँदैछौँ। त घरको सबै कामहरू सकेर नुहाइधुवाइ गरेर खाइपिसकेर चाहिँ हामी ठ्याक्कै लाग्यौँ बजारतर्फ। साथीहरू, हामी चाहिँ तिनैजना लाग्यौँ बजारतर्फ सबै कामहरू सकेर घरको। अनि आन्टीले चाहिँ फ्यान गिफ्ट किन्दै हुनुहुन्छ बिहेमा दिनको लागि, अनि म पनि अरू गिफ्ट नै किन्ने छु। त म चाहिँ राइस कुकर किन्नेवाला छु। त अहिले चाहिँ सुरुमा यो किनेर अझै बजार डुल्ने भनेर हामी चाहिँ फेरि लाग्यौँ। अनि आन्टीले चाहिँ आज चप्पल किन्ने भन्दै हुनुहुन्थ्यो कि, अनि यति बजार डुलेको राम राम खोज्दा खोज्दा आन्टीको लागि चप्पलै मन परिरहेको थिएन आन्टीलाई। अनि दुई तिनवटा पसल छाप्पा हानेर खुट्टा दुखाएर हिँडेको हिँडे गरेर, त्यही भएर मलाई प्रायः चाहिँ बजार डुल्नु सपिङ गर्नु प्रायः मनै पर्दैन। एकदम एउटा पसल नभएर दुई तिनवटा पसल दाखेको दाखेको गर्नुहुन्छ। अनि आज चाहिँ अचम्म लाग्यो कि जताततै हेर्छु खालि हाम्रो म्यादी साथीहरू, निर्वाचन प्रहरी साथीहरू मात्रै भेटेको भेटै, किनभने अब तलब आएपछि सबैलाई आफ्नो सामान किन्ने भनेर प्रायः सबैले झोलामा हातमा बोकेर आज भेटिए। एकदम खुसी पनि लाग्यो साथीहरू भेट्न पाउँदा। र हामी चाहिँ फेरि चप्पलहरू किनिसकेर आन्टी चाहिँ पूजाको लागि बत्ती बाल्ने किन्दै हुनुहुन्छ। अनि हामी चाहिँ त्यो किनिसकेर फेरि पनि यता ब्याग हेर्ने चप्पल हेर्नेतर्फ नै लाग्यौँ। अनि आन्टीलाई चाहिँ बल्ल तल्ल मन परेर अनि हामीले चाहिँ यहाँ आयौँ हामी फेरि भाँडा पसलमा। अनि मैले चाहिँ यो राइस कुकर किनेँ गिफ्टको लागि। अनि अब यो किनिसकेर चाहिँ हामी घर लाग्यौँ। र आज चाहिँ आरुषले चाहिँ धेरै दिनपछि मामा घर जाने भन्दै थियो। अनि हामी चाहिँ तिनैजना, म, छोरा अनि मेरो हस्बेन्ड चाहिँ जानेवाला छौँ माइती घर। त thank you so much. आजको भिडियो मेरो कस्तो लाग्यो? डे 1 च्यालेन्जको 10 दिन च्यालेन्जको चाहिँ मेरो डे 1 हो। त साथीहरू, thank you so much. मेरो भिडियो जतिजना पनि हेरिदिनु हुने र सबैजनाले मेरो भिडियो हेर्नुहुने साथीहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र thank you so much. अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ।
रिक्सा पकड है।
आज चाहिँ हामी जाँदैछौँ मिलनचोक। आरुषलाई एकदमै मन लागेको थियो जानको लागि, त्यही भएर उसलाई चाहिँ आफ्नो मामा घर लाँदैछु। अनि म आफ्नो माइती जाँदैछु।